हरि ओम हरि ओम श्री गणेशाय नमः। विघ्नराज नमस्तुभ्यं सर्वदैत्यैकसूदन सर्वप्रीतिप्रद श्रीद सर्वज्ञैकसुरक्षक। ओम वासुदेवाय नमः। ओम सङ्कर्षणाय नमः। ओम प्रद्युम्नाय नमः। ओम अनिरुद्धाय नमः। ओम चक्रव्यूहाय नमो नमः। अब यस श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धमा यस भगवान श्रीकृष्णको लीला अन्तर्गत अब यस पाँचौँ भागमा गोप गोपिनी बीच दही मखन करको विषयमा दोहोरी, फागु पूर्णिमामा भई मनाइने होली पर्वको दिव्य वर्णन र कंसको यज्ञमा भान्जाहरूको उपस्थितिलाई अक्रूरको निमन्त्रणाका साथ मथुरा गमनको बारेमा वर्णन गरिएको छ। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। अब 34औं अध्यायमा राजन सुन्नुहोस्। गोप गोपीसँगै लिई अम्बिका वनमा नन्दबाबा जानुभएको शिवरात्रिका दिनमा सरस्वती नदी स्नान गरी शुद्ध वस्त्र लगाई भक्तिले पूजा आजा शिव पार्वतीलाई। ब्राह्मण गुरु मित्र सज्जन पाहुनासँगै वस्त्र अन्न मधु घृत दान गरिकनै नन्द सुनन्द गोपालहरू उपवास बसे, भजन कीर्तन नाच गानले भरिपूर्ण पारे। मध्याह्न समय राति अजिङ्गर आयो, समाएर नन्दलाई तानी पनि हाल्यो। निल्नै लायो मलाई त अजिङ्गर एकले, आत्तिएर नन्द बाबा चर्को चर्को बोले। सुनन्दहरू उठे अनि लाटोली आए, हान्दै गए अजिङ्गरलाई उपाय अनेकौँ लाए। छोडेन नै अजिङ्गरले जसो जसो गर्दा पनि, प्राणै जानी भएपछि सम्झे कृष्ण कृष्ण भनी। कृष्ण तत्काल स्मरण गरी सुनि त्यहीँ पाल्नुभयो, पाउले स्पर्श गर्नुभएको उसले मुक्ति नै भयो। धारण गर्यो अजिङ्गरले विद्याधरको रूप, खुसी हुँदै आयो त्यहाँ कृष्णको नजिक। थाहा थियो भगवानलाई सोधनीको तर सोधनी भो तर, को हौ तिमी कुन कर्मले भयो अजिङ्गर। जुरुक्क उठी विद्याधर आयो अगाडिमा, लाग्यो पूर्व इतिहास उसले सुनाउन। थिएँ अघि गन्धर्व म सुदर्शन नामको, वरदान पाएको मैले त सुन्दर रूपको। सुख पाउँदा म त धेरै घमण्डी बने, विमान चढ्दा अङ्गिरालाई गिज्याउँदै गएँ। मेरो मत्त कार्यबाट रिसाएर अङ्गिराले बीच निच जुनीमा पुगेस् भनी श्राप दिए उनले। भाग्य फेरि खुली आउँदा प्रभुलाई पाएँ, स्पर्श भयो श्रीमानको मुक्ति पनि भएँ। इतिहास यस्तो आफ्नो उसले सुनाएर प्रणाम गरी कृष्णलाई धाममा गयो हेर। पीताम्बर कृष्ण अनि नीलाम्बर बलराम गोपिनीका साथमा फेरि जानुभयो वृन्दावन। कुबेरको अनुचर शङ्खतुण्ड आयो, गोपिनीलाई लिइकन उत्तरतर्फ लाग्यो। दौडेको त्यो दृश्यदेखि कृष्ण बलरामले सालको लट्ठी साथमा लिई जानुभयो जोडले। कृष्ण बलराम आए अब मार्ने भए भनी गोपिनीलाई त्यहीँ छोडी भाग्न थाल्यो। अनि बस्नु दाजु बलराम यही गोपिनी कुरी, मगै फर्की आउँछु वध त्यसको गरी। शिरको मणि झिकी त्यसको लिई आउनुभयो, दिनुभयो बलरामलाई हर्ष अति भयो, हर्ष अति छायो। 35औं अध्याय। शुकदेव उवाच, हे राजन, एक दिन कृष्ण बलराम ग्वालाहरू मिले गाई चराउन जाउँ भनी यमुनामा पुगे। कृष्णजीले थाल्नुभयो बाँसुरी बजाउन, ग्वालाबाला लागे क्रीडामा रमाउन। त्यसै बेला गोकुलका गोपिनीहरू पनि राम्रा वस्त्र लगाएर गहनाहरू पहिरी शिरमा दही मक्खन हाँडीहरू राखी मथुरामा बिक्री गर्न जान आएको देखि कृष्ण अनि बलराम गोपालहरू मिले हाते मालो गरिकन बाटो छेकिहाले। कर नतिरी तिमीहरू पाउँदैनौ जान, तिमीले ल्याएको मक्खन हामीलाई देऊ खान भन्नुभयो श्रीकृष्णले। तिनको मुख हेरी राता पिरा हुँदै तिनले विवाद धेरै गरी। हुँदा हुँदा विवाद बढ्यो, भनाभन चल्यो, जस्ताको तस्तै भन्दाखेरि यस्तो अति अति भयो। कृष्णोवाच, हे मालको कर नतिरी बाटो हिँड्न पाइँदैन, मक्खन खान देऊ नत्र बाटो खुल्दै खुल्दैन। गोपिनी, हे कृष्ण दही चोर भाङ खाए झैँ नगर, हामीलाई जान दिनु भइसक्यो अबेर। गोपिनी दुई, मालको कर लिनलाई तपाईँ के राजा हो, आदेश छ कि कसैको दही चोरी खान यो। गोपिनी तिन उवाच, खाने पाउनु भएन कि पेटैभरि कृष्णले, नन्दबाबा यशोदा भोकै राख्यौ तिमीले। कृष्णवाच, आदेश कसैको छैन यो त परम्परा हो, मालमा कर लगाउने यो त पुरानै नियम हो। गोपिनी उवाच, दही पनि दिँदैनौ, धुर्कीले पनि डराउँदैनौ, छोइहाल्यो भने मात्रै कंसलाई गई भनिदिन्छौँ। कृष्णवाच, कंस मेरा मामा हुन्, चिनेको छु मैले, जे जे पर्ला त्यही टर्ला, मक्खन देऊ अहिले। गोपिनी उवाच, जति जे भने नि दही त खान दिँदैनौ, जबरजस्ती नगर्नुहोस्, तपाईँसँग बोल्दैनौ। अर्कै हुन्छ अनुहार, कर माग्दा दिनेको, दिन्नौ भन्दा भन्दै पनि बाटो छेकी लिनेको। कृष्णवाच, मथुरा जान मन लागे जाऊ तिमी मात्र, मक्खन लिएर गएमा हुन्छ ठुलै जात्रा। एक कर लिने दिनेको अनुहार फरक फरक हुन्छ, जबरजस्ती गरेदेखि रणसङ्ग्रामै बन्छ। हामीलाई जान नदिनु त राजाको हो अपमान, राम्रो यो हुँदै हुन्न, हे कृष्ण हुनु सावधान। चर्काचर्की भएपछि श्रीकृष्णले पनि जहाँ जाने हो जाऊ, दही खान्छौँ भनी दही खोसी खानुभयो। हेर्दा हेर्दै उहाँले रित्ता भाँडा लिइकन फर्के गोपिनीले। श्रीकृष्णले दही मक्खन खानुभएको सुनि राधिका र ललिता अनि विशाखाहरू मिली चन्द्रवदना कमला र मनमोहनी जुटी चञ्चला र विद्युतमतीले मक्खनहरू लिई बिक्री गर्न मथुरामा जान भनी आएका, ठाटिएर आएका उनलाई कृष्णजीले थाहा पाएका। कर माग्न लाग्नुभयो फेरि बाटो उनको छेकी, वाद विवाद फेरि भयो बिच बाटोमै रोकी। आजभोलि तपाईँहरूलाई थाहा हुँदै होला, कर लाग्छ मक्खनमा तिरेर जानुहोला। राधिका उवाच, मुसुक्क हाँसी राधिकाले भन्छन् चित्त चोर, दिन त हामी आएका होइनौँ मक्खनको कर। यदि करै लिने भए अमूल्य चिजको लिनु, होइन भने जान्छौँ हामी बाटो छोडिदिनु। कृष्णवाच, अस्ति पनि आएका थिए थाहा पाए नै हौला, मालको कर दिएर जाऊ तिम्रो कल्याणै होला। विशाखा उवाच, त्यो त थाहा सबै पाइयो हे हृदयका धन, धेरै चाख्नुभयो मक्खन चाख्नु आफ्नो मन हाम्रो मन। हृदयमा रहेका छौँ हजुर देवता मानी, यो कर मागी खाने राजाको त काम हो नि। कमला उवाच, मागेको कर कति हुन्छ बरु हाम्रै कर, लिनुहोस् हजुरले ज्यानै हाजिर छौँ र। ललिता उवाच, हे मेरा प्राण हजुर प्रभु प्यारालाई, कर लिनै सिकाउने को हो हजुरलाई। चन्द्रवदना उवाच, करै लिने भए अमूल्य चिजको लिनु, मोल दिएर नपाइने चिज हामीलाई दिनु। मनमोहनी उवाच, हजुर हाम्रा सङ्गी मित्र, हजुर हाम्रा प्राण, हजुर बिना रहँदैन हाम्रो यो प्राण। चञ्चला उवाच, चञ्चल अति मन भयो के गरौँ त भनी, मथुरा जाने न्यु पारी भेट्न आएका हामी। विद्युतमती उवाच, हजुरको सम्झनाले सतायो र आयौँ, सबै ज्यान हजुरको सबै अर्पण गर्छौँ। त्यसपछि कृष्ण उवाच, सबैको कुरा सुने मैले मागेका छौ वर, दही मक्खन खाने इच्छा मेरो पुरा गर। सम्झौता भयो त्यहाँ अब कृष्ण गोपिनीको, तानी लगे इच्छा पुरा गरौँ गर्न मके गरे मक्खनको। अब अर्को दिन कृष्ण बलराम जानुभएको वन, गोकुलमा नारीहरूको भयो आकुल व्याकुल मन। आपसमा सम्झँदै कुरा उनले गर्छन्, बाँसुरीको स्वर अनि रूपको मुग्ध बन्छन्। गोकुल र वृन्दावनका रुखपात हाँगा, तलाउ झारा घाँस परेवा भएका छन् साझा। कृष्णमय भूमि यो त स्वर्णमय अहो, यस्ता प्रभुलाई सधैँ यहीँ राख्न पाऊँ प्रभु। गाईका खुरले कुल्चिएको वृन्दावनको भूमि, कृष्ण बलरामको पाउ स्पर्शले भाग्यमानी अनि। यस्तो पुण्यस्थलबाट हाम्रा प्रभुलाई नपरोस् कहिले पनि अन्त गएको देख्नलाई। ज्यादै मार्मिक बखत लाग्दा युगल गीत गाई मन्त्रमुग्ध भए आफै आँसु पुछ्दै हाई हाई। 36औं अध्याय। फागुनका दिन बितेर चैत मास लागेको, शिशिर ऋतु सकिएर ऋतुराज आएको। नयाँ पालुवा पलाउँदै वनपाखाभरि शोभा अति बढ्दै गएको धरती वरिपरि। फिजाउँदा सौन्दर्यले आफ्ना छटा सब बढ्न लाग्यो युवतीमा कन्दर्पको वेग। नयाँ वस्त्र लगाएर छाँट धेरै धेरै पारी, हातमा लोला समाएर रमाएर फेरि। कृष्ण पनि वस्त्र लगाई सँगै साथै सँगै सजिएरै आउनुभयो होली खेल्ने भन्दै। त्यही बिचमा राधिकाले लोला प्रहार गरिन्, सङ्गीहरू हाँस्न थाले उनी पर दौडिन्। जवाफमा श्रीकृष्णले लोलै हानिकन रङ्गाइदिनु भयो त्यहीँ उनका पुष्ट स्तन। ललिताले श्रीकृष्णलाई दुई लोलाले हान्दा रङ्गिन भयो उनको शरीर चार लोला फुट्दा।
धेरै बेर दुवैतिर अबिर जात्रा चाहिँ भयो, वर्षिए धेरै अबिर लोला रङ्गै रङ्गले छाप्यो। त्यो दिन त्यति भयो, सबै बिदा भए। अर्को दिन आयो फेरि त्यहीँ जम्मा भए। बिर्सिनुभयो कृष्ण हिजो हार्नु भएको कुरा, अथवा त्यही सम्झनाले आउनुभएको होला। राधिकाका यस्ता कुरा सुनि कृष्णजीले भन्नुहुन्छ बदला लिन तयार छु अहिले। हिजो हारी जानुभयो ललिताले थपिन्, आज फेरि आउनुभएछ होस गर्नुहोस् भनिन्। तपाईँलाई रङ्गभित्र डुबुल्की नै लगाउँछौँ, उम्कन दिन्नौ आज जात्रा नै देखाउँछौँ। उत्तरमा श्रीकृष्णले भन्नुभयो हेर्दै हेर्दै जाऊ, मेरा पनि मद्दतै छन् फुर्ती नदेखाऊ। भन्न मात्रै भ्याउनु भएको थियो, राधिकाले तानिन् बोकी आफ्ना मण्डलीमा ल्याइकन राखिन्। श्रीकृष्णले लगाएका वस्त्रहरू फुकालेर सबैलाई देखाइदिन्, आफै लगाएर आफ्ना वस्त्र सबै कृष्णलाई पहिराइदिन्। आउनुहोस् तपाईँ र म होली खेलौँ भनिन्। राधे आज फेला परे भनी कृष्णजीले जवाफ यसको देखाउँछु भोलि मैले। राधे आज फेला परे भनी कृष्णजीले जवाफ यसको देखाउँछु भोलि मैले भने। भोलि त भोलि नै हो, आउनु मेरा काख, मै मलाई खान दिनु, बस्नु मेरै साथ। भन्दै थिइन् विशाखाले गलामा अबिर दलिन्, अघिसम्म छोरा थियौ छोरी भयौ भनिन्। एक गाग्रो रङ्ग ल्याई चन्द्रवदनाले कृष्णमाथि खनाएर भन्न थालिन् उनले, तपाईँका पराक्रम त हराए नि सब, नन्द यशोदाले खुवाएको काम लागेन आज। मात्रै भन्न भ्याएकी थिइन् कृष्ण फुत्किनुभयो, आफ्ना गोलमा सामेल भई रङ्ग सुरु भयो। हानाहान भयो त्यहाँ अब दुवै पक्षतिर, धुलो उडी अबिरको ढाक्यो वर र पर। अबिर लोला खेलेपछि गए यमुनामा, छेपाछेप गर्न थाले पानी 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 फालिकन। राधाले त कृष्णजीको अनि कृष्णजीले आँगमली धोई पखाली शुद्ध भए जलले। एक दिन अरिसुरले साँडेको रूपली खोस्रिँदै जमिनलाई कम्पायमान भई मेघ जस्तै गर्जिएर पुच्छर डोलाउँदै डुक्रिएर गोठमा आयो गाई तर्साउँदै। थाहा पाई ग्वालाहरू गए कृष्णसँग, आउनुभयो कृष्ण प्यारा थाल्नुभयो लड्न। पठाउनुभयो राक्षसलाई परमधाम तब, ग्वाला गाई खुसी भए गरे उत्सव सब। यस्तै उस्तै हुँदा हुँदै भगवान 9 वर्षका गोकुलबाट विदाई हुने भयो आयो समय त। नारद ऋषि मथुरामा घुम्दै फिर्दै गई बताउन लागे विधि विधान कंस छेउ पुगी। राजा कंस हजुरबाटै फुत्किएकी उनी, कन्या त तिनै हुन् नि यशोदाकी पुत्री। जो अहिले वज्रमा रहेका ती गोठाला, वासुदेव देवकीका पुत्र हुन् आठौँवाला। रोहिणीका पुत्र भन्ने बलरामै पनि वसुदेवकै पुत्र नै हुन् हजुरकै डरले अनि। मित कहाँ लगिराखे त्यसैले त हेर्नु जति, अनुचर त्यहाँ जान्छन् मार्छन् उनले त्यहीँ त्यति। सत्य तथ्य बुझेपछि कंसको रिस चढ्यो, वसुदेव देवकीलाई काटी मार्छु भन्यो। कंस राजा तपाईँले त्यो गर्नुहुन्न हेर, नारद उवाच। कंस राजा तपाईँले त्यो गर्नुहुन्न हेर, बहिनी ज्वाइँ मारे पनि के पो पाइन्छ र। देवकी र वसुदेवका सातौँ आठौँ गर्भ, तिम्रो अन्त्य गर्ने ग्वाला कृष्ण बलराम अब। वसुदेव र देवकीलाई मारे मात्रै बरु, समस्या त सकिँदैन झन् थपिन्छ बरु अरू। भगवानका अवतारै कृष्ण बलराम हुन्, दुश्चरित्र नाच्नै आएका कालका स्वरूप हुन्। त्यसैले त राजा अब धनुर्यज्ञ गर्नु, भान्जाहरू नभई हुन्न त्यहीँ बोलाएर मार्नु। यस्तो उपाय हुँदा हुँदै दुखी किन हुन्छौ, फेद ढलेपछि तिमी सुरक्षितै बन्छौ। फेद ढलेपछि तिमी सुरक्षितै बन्छौ। नारदको कुरा सुनि एक योजना गरी केशी नामको राक्षसलाई पठाएर फेरि मार्न कोसिस गर्ने र नसकेमा अनि कुस्ती खेल्न बोलाएर त्यहीँ मार्ने भनी चारुण मुष्टिका हात्तीलाई बोलाउँदो भयो। योजना स्थल बनाउन आदेश पनि दिँदो भयो। अझै कस्तो योजना भने गेटमा नै मार्न कुवलयापीड हात्तीलाई राखिने भो धर्ना। त्यसपछि मेरा मन्त्री हेर अक्रूर तिमी मोहित रूपधारी तिमी जाऊ गोकुल अनि धनुर्यज्ञमा आउनलाई निम्तो दिइकन आफैले आऊ यहाँ कृष्ण र बलराम। आज्ञा यस्तो पाएपछि अक्रूरले भने राजन, सिद्धि अनि सफलता दैवाधीन छ भन्छन्। हुकुम भयो यहाँ मलाई जस्तो हजुरले पालना त्यो गर्नलाई गोकुल जान्छु अहिले।
नारदजीका वचन सुनि कंस डराएर वासुदेव देवकीलाई लगायो हतकडी र थुनी यता जेलमा अनि उता गोकुलतिर केसी राक्षस पठाउँदो भयो घोडा बनाएर। गयो राक्षस गोकुलमा भूकम्प नै ल्यायो, जुल्फी हल्लाउँदा उसले सातो चाहिँ गयो। सरासर गई कृष्णलाई हान्यो दुई लात, कृष्णले नि बजाउनु भयो घुमाई खुट्टा हात। पछार्नुभयो त्यसपछि केही टाढा पर, हंसले थात छोडी भइगयो थरथर। उठी केही बेरपछि तिलमिल हुँदै फेरि आयो कृष्ण सामु मुख फट्टाउँदै। फलामको हात बनाई मुखभित्र राखी मार्नुभयो बढाउँदै थिची त्यसकै घाँटी। यतापट्टि नारद ऋषि आई गोकुलमा स्तुति गर्न लाग्नुभयो भगवान श्रीकृष्ण भगवानमा। हे सच्चिदानन्दका रूप प्रभु हजुरको मनबाणी विषय होइन रूप योगेश्वरको। प्राणी सबका आत्माभित्र बसी हजुरले कृपा दृष्टि दिनुहुन्छ र सूक्ष्म रूपले। जस्तो अग्नि एक तर काठ धेरै जस्तै आगो छिपी बस्छ हजुर पनि त्यस्तै। सृष्टिको आदिकालमा माया राखिकन तीन गुणले सृष्टि गरी त्यो फैलाइकन सृष्टिपछि संसारको स्थिति पनि गरी लय पनि गर्नुहुन्छ अगाडि नै सरी। स्तुति यस्तो गरेपछि ऋषि नारदले भगवानको भविष्यको वाणी गरे हुनले, मेरो त यो कोही केही होइन प्रभु संसारको रीत, योगेश्वर माताले बताएको खबर छ मसित। मेरो त केही होइन भगवान प्रभु संसारको रीत, योगेश्वर माताले बताएको खबर छ मसित। 3 दिनपछि अब हात प्रभुका बढी चारुण मुष्टि कुवलया पीडा हात्ती आदि। यस्तै कंस शङ्खरासुर कालयवनहरू नरकासुर आदि नामका थुप्रै दुष्टहरू अन्त्य हुने लक्षण मैले देखेँ प्रभु भनी दण्डवत गरी खुसी भई गए नारद मुनि। अब अर्को दिन वज्रका ग्वाला बालाहरू कतै छाडी गाई लुका मारी खेल्दै थिए त्यतै। आयो त्यहाँ मय पुत्र नाम व्योमासुर, पुत्र बनी गोपीको खेल्न गर्यो सुर। जति जति हुन्छन् चोर भेडा तिनलाई लगिकन थुनी राख्यो पहाडको गुफा पुर्याइकन। कृष्ण गरी श्रीकृष्णले कृष्णले पनि दिई श्रीकृष्णले अन्तर्दृष्टि दिई कृपा गरी श्रीकृष्णले अन्तर्दृष्टि दिई वध गरी आउनुभयो गोपहरूले। 38औं अध्याय। श्रीकृष्णका प्रेमी भक्त अक्रूर पनि अब गोकुलमा जान भनी हिँड्ने तयारी तब। जाँदै थिए बाटामा त मनमा कुरा आयो, त्यस्तो कुन सुकर्मले दर्शन मिल्ने भयो। मैले त्यस्तो के तपस्या र महादान गरेँ, त्यसैको फलस्वरूप दर्शन पाउने भएँ अरे। अवश्य नै मेरा उप श्रीहरि भगवान प्रसन्न हुनुभएको, अहो उहाँ कति महान। अति दुर्लभ छ तिनै बरै भगवानको दर्शन, मनुष्यको रूपमा मैले पाउने भए त्यो अजन। जस्तो गरी कहिले काहीँ नदीले बगाएको देखिन्छ नि तृण पनि पाखातिरै लागेको, त्यस्तै गरी कर्मवश जीव हाम्रो पनि संसारदेखि पार लाग्छ त्यस्तै गरी अनि भाग्यले नै श्रीकृष्णको दर्शन पाई मेरो जन्म सफल हुने भयो सोच्दै यही कुरो। कंसले नि मेरा उप अनुग्रहै गर्यो, भगवानलाई लिन मलाई पठाउँदो भयो। पृथ्वीको भार हर्न मनुष्यको जुनी लिए आउनुभएका यी प्रभुलाई गुनी। उहाँलाई देख्न साथ रथबाट ओर्ली ध्यानले मात्र पाइने दर्शन प्रत्यक्षदेखि हालिकन अगालो त जन्मौ जन्मकन पाप मैले नाश गर्नेछु कृष्ण भगवानमा। यस्ता तर्क वितर्क गर्दै अक्रूर आफ्नो बाटो लाग्दा सूर्यास्तको समय भयो गोकुलमा पुग्दा। भगवानका पाइलादेखि रथैबाट झरी रोमाञ्च भई लडीबुडी खेली कटैभरि। पाउको धुलो लगाएर अलि पर जहाँ देख्नुभयो पीताम्बर नीलाम्बर त्यहाँ। गाई दुहुँदै हुनुहुन्थ्यो कृष्ण बलराम दुवै दण्डवत गर्नुभयो अक्रूर रुँदै रुँदै। कृष्णजीले अक्रूरलाई आसनमा राखी पाउ धोई पूजा गरी दण्डवतै गरी। अक्रूरका मनका कुरा बुझी हृदयले स्वागत गरी सोधनी भयो कुशल मङ्गलले। हे अक्रूरलाई देखेर कृष्ण खुसी हुनुभयो, दुवै गुडा धुनुभयो। ए क्षमा दिनुहोला कृष्ण बलराम दुवैले निम्ता गर्न आएको पठाएर कंसैले। अरे 39औं अध्याय। भगवान प्रसन्न भई कृपा भएपछि बाँकी के रहन्छ र भयो त्यहाँ त्यस्तै गति। सोध्नुभयो कृष्णजीले आएको कारण, अक्रूरले गर्नुभयो सबै घटना वर्णन।
सुनि सबै सत्य तथ्य रामकृष्णले हाँसी पिता नन्द बाबालाई बताउनुभयो त्यसै राति। वज्रवासी बोलाएर नन्द बाबाले पनि मथुरामा धनुर्यज्ञ हुने भोलि भनी उत्सवमा दही दुध फल लिई सबले स्वागत गर्न जानु भन्ने उर्दी गरे उनले। कंसले रामकृष्णलाई मथुरा ल्याउन भनी मन्त्री अक्रूर पठाएको गोपिनीहरूले सुनि भावविभोर भई गोपिनीले अक्रूरसँग आई नलैजान बिन्ती गरे मन्त्री अक्रूरलाई। कृष्णलाई नै भन्छन् उनले जानै हुन्न हजुर, हामी त मरिजान्छौँ गएपछि चाहिँ हजुर। ए जान हुँदैन, जान हुँदैन, कृष्ण कंस मामा पापी छन् जान हुँदैन। ए यमुनाको निलो जल मन्द हावा छाया, यमुनाको निलो जल मन्द हावा छाया, वज्रवासी गोपिनीलाई किन गर्छौ माया? ए माया नगर कृष्ण माया नगर, छाडी जाने कृष्णले माया नगर। ए श्रीकृष्ण जाँदा गोकुल भूमि रुन्छ धुरु धुरु, बिदा दिनु अक्रूरजी जानु सुरु सुरु। ए नजाऊ मथुरा कृष्ण उतै हराउला, वृन्दावनमा हामीसँग को पो रमाउला। ए नजाऊ मथुरा कृष्ण नजाऊ मथुरा, वृन्दावनका गाई बाछा हुन्छन् टुहुरा। ए 1600 गोपिनीलाई वंशीले भुलायौ, राधासहित मोहित पारी रास रचायौ। ए नजाऊ मथुरा कृष्ण नजाऊ मथुरा, वृन्दावनका गाई बाछा हुन्छन् टुहुरा। ए श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। तिमी अक्रूर होइन रहेछौ, क्रूर मूर्ख रहेछौ, के गरी लान्छौ तिमीले बाटो सबै हामीले छेक्छौँ। यतापट्टि प्रिय सखी राधिकाले पनि सँगै जाने बिन्ती गर्छिन् पाउँदिनन् अनि। गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छिन् राधिका लान मिल्दैन। गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छिन् राधिका लान मिल्दैन। जाने बेला भयो गोपिनीले बाटो छेक्दा, कृष्ण स्वयं पाल्नु भई सम्झाउनु हुँदा। छोडे बाटो उनीहरूले रोई रोई सबै, नजिम्काई आँखालाई हेरे परसम्मै। अब रथ यमुनाका नदीतिरमा पुग्यो, कृष्ण बलराम रथैमा राखी अक्रूर झर्नुभयो। त्रिकाल गर्ने नियम उहाँको जलमा हुनुभयो, डुब्नुभयो, डुब्दा डुब्दै रहे भित्र विराट दर्शन मिल्यो। शिरमा मुकुट हातमा बाजु पाउमा नुपुर, शङ्ख चक्र गदा पद्म चतुर्भुजका रूप। श्रीवत्सको चिन्हयुक्त पीतवस्त्रधारी, कौस्तुभमणि वनमाला लड्किएको झरी। नन्द सुनन्दादि पार्षद ऋषि सनकादि, पारब्रह्म महादेव पार्वती आदि आदि। प्रजापति प्रहलाद नारद भीष्मराज, भक्त आठ वसु आदित्यका छन् माझ। रहबाट निस्किएर बाहिर हेरे रथमा, त्यस्तै दृश्य देखि त्यहाँ आश्चर्य पाई मनमा। स्तुति गान गर्न लागे भक्त अक्रूरले, भन्छन् दर्शन पाई मुक्तै भए म के कृपाले। पृथ्वी जल तेज वायु आकाशका मिलिकन, महत्त्व प्रकृति पुरुष सबै बनिकन। तारतम्य मिलाउने सबैका आत्माका तार, अविनाशी प्रभु हजुरमा मेरो नमस्कार। पर्वतबाट निस्केका ती नदी नालाहरू सबै आखिरमा समुद्रमा गई मिल्ने भनी सबै। तबै जुन भावनाले गरे पनि पूजा हजुरमा आइ मिल्छन् सत्व रज तम आदिका गुण। यिनै गुणमा ब्रह्मा आदि स्थावर जङ्गम सबै एक भइरहेका छन् माला उनी सबैका आत्मा साँची राख्ने यस्ता स्वरूपमा कोटी कोटी नमस्कार छ प्रभु हजुरमा। ए कोटी नमस्कार, कोटी नमस्कार, कृष्ण बलराम दुवैलाई कोटी नमस्कार। अब 41औं अध्यायमा राजन भन्दै हुनुहुन्छ शुकदेव स्वामीलाई, पानीभित्र आफ्नो रूप देखाएको मान अन्तर्ध्यान हुनुभयो कृष्ण भगवान। अक्रूर पनि बाहिर आई कार्य मध्याह्नमा तुरुन्त नै सिद्ध्याएर रथमा आउँदामा पानीभित्र र पृथ्वी र आकाश पाताल जहाँ अद्भुत वस्तु देख्नुभयो अक्रूरजीले तहाँ। चेहरा त उज्जवल छ केही भेटे जस्तो, सोध्नुहुँदा अक्रूरले भन्नुभयो यस्तो।
अक्रूवाच, हे प्रभु, पृथ्वी र जल आकाशमा जताततै अद्भुतका चिजहरू देखिन्छन् ती सबै रहेछन् सबै विश्वरूप प्रभु चराचर। दर्शन मिल्यो प्रभु, अब बाँकी नै के छ र? यस्तो भनी रथ हाँकी मथुरामा पुगी कृष्ण अनि बलरामलाई घर लैजान्छु भनी खोजी। बिन्ती उहाँले गर्नुहुँदा श्रीकृष्णले पनि कंस मारिकन एक दिन आउनेछौँ भनी। हामी अब बजार घुम्छौँ, तपाईँ हतारमा हामी आएको खबर दिन जानुहोस् दरबारमा। नन्द बाबा गोपहरू पहिले नै पुगी गेटमा नै बस्नु भएको थियो भगवानलाई कुरी। ढोकापट्टि सुनको सङ्घारो, ठेला पनि सुनको, ध्वजा पताका चारतर्फ किल्ला पित्तलको। शत्रुहरूले आक्रमण नसकुन् गर्न नै भनी गाडिएका तामाका खम्बा अग्ला अग्ला तिनी। बगैका छन् रमणीय सरोवर उस्तै, वैदुर्य हिँडापट्टि नीलमुगा यस्तै। मोती अनि पन्नाहरू चम्किएका अझै, झिलिमिली बत्ती बाली दीपावली भएको जस्तै। रामकृष्णको दर्शन गर्न सहरवासीहरू पनि युवा युवती बुढापाका अट्टाली भई अनि लाभा अबिर फुलमाला फल हातभरि पुष्पवृष्टि भइरहेको छ दृश्य वरिपरि। फलफुल अबिर अनि सिन्दुर सहितका राखिएका कलशहरू चित्र विचित्रका। स्वागतमा मस्त थिए मथुरावासीहरू, अघि अघि श्रीकृष्ण बलराम पछि पछि उनीहरू। केही अघि जानुहुँदा वस्त्रहरू धोई जान लागेका रहेछन् ती दरबारमा लिई। भगवानले भन्नुभयो, वस्त्र लाउन हामी लागेका छौँ, हामीलाई देऊ वस्त्र, त्यो हामीले लगाउँछौँ। तिमीहरू पहाड कन्दरा र गुफामा बस्ने, अब वस्त्रवालाहरूले भन्छन्, तिमीहरू पहाड कन्दरा र गुफामा बस्ने यस्ता जङ्गली तिमीहरूले लुगा पाएर पो के गर्ने? उद्दण्ड छौ तिमीहरू लुटेराहरू जस्ता, भागिहाल यहाँबाट नत्र तिमीलाई दण्ड मिल्ला। नचाहिने वाहियातका यस्ता वचन सुनि शिर छुटाइदिनुभयो एकै लपेट हानी। वस्त्र केही लाउनुभयो अरू सदावर्त गरी केही पर जानुभयो भेटियो दर्जी फेरि। वस्त्र केही ठुलो भएको थियो तिनलाई मिलाइदियो चट्टै। अलि पर भगवान अलि पहिरिनुभयो वस्त्र सुन्दर जाति बित्तिकै। भगवानले दिनुभयो उसलाई आशीर्वचन, सबै कार्यक्रमहरूमा तिम्रो पहिले होस् गमन। अलि पर भगवानहरू जाँदाखेरि फेरि सुदामा नामको मालीलाई भेट्नुभयो हरि। अति राम्रो माला लगाई दण्डवत गर्दा भुक्ति मुक्ति दुवै पायो प्रभु खुसी हुँदा। हे कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला। ए दुःखरूपी संसारमा जन्म नि यो चोला, दुःखरूपी संसारमा जन्म नि यो चोला, कृष्ण नाम जपौँ साथै शिव शङ्कर भोला। ए कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला। भगवानले मुक्ति दिएको धोबी त त्यही थियो, राम अवतारमा जसले आफ्नी श्रीमतीलाई गाली गर्दो छँदो। एक रात अन्त बसी आउँदा उसले श्रीमतीलाई भनेथ्यो, राम होइन म फर्की ल्याउने सीतालाई। गाली बेइज्जती गरी उसले कुटपिट गरी यातना दिएको थियो, त्यही फर्केको हो यो दर्जी फेरि यो हरि यो धोबी हरि। अब 41 अध्याय। अलि पर जानुभएको थियो शरीर राम्रो तर कुजो बनिरहेकी एक कुब्जा भेटिन् र भन्न लागिन्, म कंसकी प्रियदासी बनी चन्दन घोटी लाने गर्ने मेरो पाप मेरो पर्यो बानी। केही चन्दन झिकी उनले लगाई पनि दिइन्, कुजो रूप हटे उनको दङ्ग उनी भइन्। शिरोमणि हजुर मेरा घरमा आउनुहोस् अब, हजुरलाई छोड्न मलाई गाह्रो भयो नि त। जुन काममा आएको छु पुरा गरी मैले, एक दिन पक्कै आउनेछु घर जाऊ अहिले। भगवान्ले भन्नुभयो, जुन काममा आएको छु पुरा गरी मैले, एक दिन पक्कै आउँछु घर जाऊ अहिले। यिनी सौरन्द्री कुब्जी को हुन् भन्नु होला, रावणकी बहिनी सुपर्णखा रामशक्तका बेला। नाक कान काटिएर भगवानले पठाएकी, यो जन्ममा पुरस्कार स्वरूप सुन्दरता पाएकी। हे नन्द बाबा प्यारेलाल कंसासुरको काल, कुब्जी बनिन् तरुनी के हो यस्तो चाल रे। अल्ली पर जानुभयो साहु महाजनले, कुब्जा तरुनी भएको खबर पाए उनले।
साक्षात् यिनी भगवानै रहेछन् भनी पाना फुल हार चन्दन उपहार अनेकनी चढाएर पूजा गरी सेवा सत्कार गरे जानुभयो अल्ली पर एकटकले हेरे। श्रीकृष्ण र बलराम पुगे यज्ञशाला, त्यहाँ भएको धनुलाई दुई टुक्रा पार्दा आवाज पनि ठुलो आएपछि थर्कमान सबै सेना आई घेरिहाले अपराधी भन्दै। टुक्रा उठाई त्यही धनुका भगवानले अब एक एक गरी सबलाई गर्नुभयो वध। उता कंस रातैभरि सुत्न नसकेर भर्खर मात्रै झस्काएको रहेछ केही बेर। सूर्य चन्द्रमामा पनि प्वाल परेको कस्तो, आफू कान नसुन्ने भई तेल घसेको जस्तो। ऊँटमाथि चढिकन दक्षिण दिशा गएको, अशुभ सपना देखिकन उदास अति भएको। बोलाएर मन्त्री अनि भारदार सबै मञ्चमा पुगी कंस बस्यो बस्यो गजदम्मै। रामकृष्णले सोच्नुभयो आफ्ना मन मनै, पुरुषार्थ हामीले देखायौँ यहाँ आइकनै। धोबी मार्ने धनुष तोड्ने सेना मार्ने काम त नदेख्दा पनि देख्दा पनि नछोडिकन जेलका माता पिता। उल्टै हामीलाई मार्न खोजी तयार हुन्छ भनी यस्तालाई त मार्दा अब दोष केही हुन्न नि। कृष्ण बलराम जानुभयो रङ्गमहलतर्फ, गेटमा चाहिँ कुवलय हात्ती भएको छ मत्त। भगवानले माउतेलाई बाटो छोड्दे छोड्दे नत्र हात्ती सुँड तेर्साएर उल्टै बाटो छेक्छ। भगवानले भन्नुभयो माउतेलाई बाटो छोड्दे नत्र तर हात्ती सुँड तेर्साएर उल्टै बाटो छेक्छ। मारिकन माउतेलाई हात्तीको सुँड समाएर घुमाएर फनफन्ती फड्कारेर त्यहीँ ल्याई हेर। धारा उसको उखेलेर काँधमा लिई जाँदा रगत र पसिनाले भिज्यो शरीर सारा। यो रूपलाई योगीहरूले देखे चतुर्भुज, कंसका पक्षले देखे यमराजको रूप। आइबसेका थिए अरू जो जो मानिसहरू त्यहाँ, आफ्नो मनका भगवानलाई देखे उनले तहाँ। यो रूपलाई योगीहरूले देखे चतुर्भुज, कंसका पक्षले देखे यमराजकै रूप। आइबसेका थिए अरू जो जो मानिसहरू जहाँ, आफ्नो मनका भगवानलाई देखे उनले त्यहाँ। भन्न थाले दुई भाइ कृष्ण बलराम, साक्षात् रूप लिइआएका हाम्रा भगवान। बलराम र कृष्ण दुवै वासुदेवबाटै रोहिणी र देवकीमा जन्म लिई मात्रै। गुप्त रूपले पालिएका नन्द बाबा कहाँ, त्यही रही अनेकौँका लीला गरे जहाँ। वध गरे पुतनाको बकासुर मारे, यमलार्जुन वृक्ष ढाली कुबेर पुत्र तारे। शङ्खचूड धेनुकासुर केशी राक्षसलाई मारे अनि पान गरे आगो र धुवालाई। दमन गरे कालिएको गोवर्धन उठाए, घमण्ड तोडे इन्द्रको त कर्ता आफै भए। यस्ता कुरा गर्दै थिए बाजा बज्ने क्रम सुरु हुँदा चारुण मुष्टिक आई पहलमान। मल्लयुद्ध गरिकन देखाइदेऊ सान, राजाको नि इच्छा धेरै त्यही छ जान। तिमीहरू तगडा छौ जित्न सक्छौ मान, हामी त बालक छौँ कृष्णले तिमीहरू तगडा छौ जित्न सक्छौ मान। यस्तो उनीहरूले भन्दा कृष्ण उवाच, हामी त बालक छौँ कृष्णले भन्नुहुँदा कुवलय हात्ती मार्ने कम्ती छैनौ तिमी त। तिमी र हामी लड्दा अब हुन्न अधर्म नि, चारुणसँग कृष्ण भिड्ने मुष्टिकसँग अनि बलराम लड्ने भनी हात मिलाउँदा सनसनी भो वातावरण मल्लयुद्ध हुँदा। सबै परे आश्चर्यमा होस कसैको छैन, स्तब्ध सबैजना मल्लयुद्ध भयो मैदानमा। सबै परे आश्चर्यमा होस कसैको छैन, स्तब्ध भए सबैजना मल्लयुद्ध मैदानमा। हरि ओम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरि ओम।